दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज शहीद दिवस, देश र जनताको लागि आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली र नमन प्रकट गर्दछौँ। आज शहीद दिवसको सम्झनामा देशभरि नै विभिन्न कार्यक्रमहरू गरेर शहीद सप्ताह मनाइरहँदा शहीदका परिवारहरूको बारेमा चर्चा परिचर्चा र उहाँहरूको अवस्थाको बारेमा हामीले बिर्सनुहुन्न। उहाँहरूको योगदानको हामी जति शब्दमा व्याख्या विश्लेषण गरे पनि कम हुन्छ, तर उहाँहरूको परिवारले भोगेका वर्तमान पीडाको बारेमा हामी मिडियामा पनि कमै चर्चा गर्छौँ। सधैँभरि कार्यक्रमहरूमा हामी हेर्ने गर्दछौँ, ठुला नेताहरूको हातबाट, वरिष्ठ लेखकहरूको हातबाट र समाजका अग्रणी सामाजिक अभियन्ताका हातहरूबाट ठुल्ठुला किताबहरू विमोचन हुने गर्दछन्। तर आज काठमाडौँमा हामीले एउटा त्यस्तो कार्यक्रमको अनुभूति गर्न पायौँ जहाँ ठुला नेताहरू दर्शक दीर्घामा बसेका थिए भने 2046 सालदेखि हालसम्मको विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका शहीदका परिवारहरू मञ्चमा आसीन थिए र उहाँहरूको हातबाट विमोचन भयो ब्ल्याकआउट। के हो ब्ल्याकआउट? र आज तिनै ब्ल्याकआउटका लेखक, रचयिता र यसका परिकल्पनाकार, पत्रकार, लेखक र राजनीतिक कर्मी विभिन्न उपनामले हामी नेपाली समाजमा चिन्दै आएका छौँ। उहाँलाई प्रोफेसर पनि हुनुहुन्छ, उहाँ रामरिजन यादवजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामरिजन, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
ब्ल्याकआउट के हो?
ब्ल्याकआउट तराई मधेसमा सञ्चालित 6 महिना आन्दोलनको एउटा दर्पण हो। गत वर्ष 6 महिनासम्म तराई मधेसका शोषित पीडित उत्पीडित जनताले आफ्नो हक र अधिकारका लागि जसरी आन्दोलन गरेर ज्यानका आहुति दिए र राज्यले जुन रूपमा उनीहरूमाथि दमन गर्यो, प्रत्यक्षदर्शीको हैसियतले मैले त्यसलाई लिपिबद्ध गर्ने प्रयास गरेको छु,
मधेस आन्दोलनको दस्तावेजीकरण हो।
दस्तावेजीकरण गर्ने प्रयास गरेको छु।
वास्तविक रूपमा आज जुन प्रकारले तपाईँले कार्यक्रमको वा तपाईँको यो विमोचन भयो, निकै मार्मिक र निकै शब्दहरू कम भए त्यहाँ उपस्थित भइरहँदा व्यक्तिगत रूपमा म शहीदको परिवारकै हातबाट उद्घाटन गराउने, यसलाई चाहिँ विमोचन गराउने यहाँको चाहनाको पछाडिको कारण चाहिँ के हो?
वास्तवमा नेपाली समाज परम्परावादी सोच र अल्झिएको समाज जस्तो मलाई अनुभव। हामी जुन रूपमा 21औं शताब्दीमा फड्को मार्नु पर्ने हो त्यो मार्न सकिरहेका छैनौँ। राजनीतिक कर्मीहरू आफ्ना पार्टीभन्दा माथि उक्लिन सकेका छैनन्। पेसाकर्मीहरूले आफ्नो पेसागत धर्म निर्वाह गर्न सकिरहेका छैनन्। यो देशलाई राजनीतिले यसरी गाँजेको छ कि कुनै पनि क्षेत्रमा राजनीतिले दखल दिएका छन्। र मैले त भन्नुपर्ने हो भने त त्यो जबरजस्ती त्यसबाट एकदमै आहत महसुस गरेर मैले नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ विचार समाजमा स्थापित गरौँ भनेर नयाँ शक्ति नामको पार्टी डाक्टर बाबुरामलाई स्थापनामा सहयोग गर्दैछु। र त्यही सोचको अनुसार अबको आउने दिनहरूमा नयाँ विचारलाई या नयाँ विचारको लाई कसरी उत्पादन गर्ने त जस्तो तपाईँ अघि भर्खरै भन्नुभयो कि यहाँ ठुल्ठुला नेताबाट किताबको विमोचन हुन्छ, पत्रपत्रिकाहरूमा व्यापक रूपमा त्यसको प्रचार हुन्छ, त्यो किताबको धेर सारा बिक्री हुन्छ, अनि भन्छन् कि वाह क्या किताब बिक्री भएको छ, क्या राम्रो किताब छ भनेर। मलाई त्यो एउटा पक्ष होला, पुँजीवादी समाजको त्यो एउटा पक्ष होला त्यो। तर कता हो कता मलाई के लाग्यो भने कि म जुन पुस्तक लेखेको छु यो ब्ल्याकआउट हैन, यो ब्ल्याकआउट पुस्तकले जसको बारेमा चर्चा गरेको छ, यस पुस्तकभित्र गरिएको छ, ती व्यक्तिहरूबाट नै, उनका परिवारबाट नै विमोचन हुन सक्यो भने यसको औचित्य र सार्थकता साबित हुन्छ। त्यसकारण मैले सप्तरीदेखि नेपालगञ्जसम्मका सहिदका परिवारहरूलाई यहाँ बोलाएँ। त्यो बोलाउनमा मलाई कति कठिनाइ भयो र आज म करिब एक महिनादेखि त्यो एक्सर्साइज गर्दा गर्दै घर घर गएर बोलाएँ, उहाँहरूलाई आमन्त्रण गरेको छु। त्यसमा पनि कतिपय व्यक्तिहरू, कतिपय व्यक्तिमा नभनौँ, एउटा परिवार आएनन् है। मलाई दुःख लागिरहेको छ कि मेरो मनमा त्यो शहीदको प्रति कुनै पनि प्रकारको विद्वेष छैन, तर मलाई माओवादी भनेर त्यो परिवारले उपेक्षा गर्यो। यो रामरिझन यादवको कार्यक्रम हो र रामरिझन यादव माओवादी हुन्, रमेश महतोलाई माओवादीले मारेको हो, त्यसकारण त्यो कार्यक्रममा जानु हुँदैन भनेर रमेश महतो, शहीद रमेश महतोका कान्छो भाइले आफ्नो आमा र बुवालाई यो कार्यक्रममा नआउनु भनेर व्हिप जारी गरे। त्यसकारण मलाई साह्रै दुःख लाग्यो आज रमेश महतोको परिवारको अनुपस्थितिले नै एउटा कार्यक्रममा खल्लोपन महसुस भयो। आज रमेश महतो भएको भए, उहाँको परिवार भएको भए वास्तवमा मधेस विद्रोहको, मधेस जनविद्रोहको सूत्रपात नै रमेश महतोको शहादतबाट भएको।
हालसम्म राणाकालदेखि अहिलेसम्मको सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने 124 भन्दा बढी हाम्रा सपुतहरू शहीद भएका छन्। यो सरकारी तथ्याङ्क हो।
124 भन्नाले
124 जना शहीदहरूको तथ्याङ्क रहेको छ हाम्रो सरकारसँग।
यो तेस्रो मधेस आन्दोलनमा
यो बाहेकका चाहिँ शहीदहरूलाई हामीले सम्मान गर्न नसकेको हो।
124 मैले बुझिनँ,
124 राणाकालदेखि अहिलेसम्म सरकारी तथ्याङ्कमा 124 जना शहीदको लिस्टहरू चाहिँ प्राप्त भएको छ। पत्र पत्रिका मिडियाहरूमा चाहिँ आएको देखियो आजको समाचारहरूमा।
ए आजको समाचारमा
हजुर, यो 124 जनालाई हामी शहीद भनेर सम्मान गरिरहँदा देश र जनताको लागि आहुति दिएर जानुहुने महान शहीदहरूका परिवारको बारेमा राज्यले सोच्न नसकेको।
हो त, कति बेदर्दी छ राज। मलाई त जब म सप्तरीको यत्रो युगान्तकारी जनआन्दोलन 62-63 को आन्दोलन तपाईँलाई स्वयं थाहा हुनुपर्ने, त्यति बेला तपाईँ नेपाल टेलिभिजनमा हुनुहुन्थ्यो है। त्यत्रो ठुलो आन्दोलनमा, त्यो ठुलो आन्दोलनको पहिलो शहीद दशनलाल यादव है। दशनलाल यादवको परिवारमा जब म सप्तरी गएँ, राजविराजभन्दा 4 किलोमिटर पश्चिम, उहाँको आँगनमा चिया खाइरहँदा, उहाँको श्रीमती उहाँको छोराहरूसँग कुरा गरिरहँदा मलाई कति पीडा भयो त्यति बेला कि दशनलाल यादव स्वयं पनि शहीद भए, एउटा छोरा पनि शहीद भयो, तर एउटा बाँचेको छोरा सरोज कुमार यादवलाई यो देशको सरकारले एउटा जागिर दिन सकेन। +2 गरेर आज 20 वर्षदेखि उहाँका छोरा भुत्तारिरहेका छन्। के राजविराजको अस्पतालमा कुनै 20 वर्षमा कुनै पद खाली भएनन्? के सप्तरी जिल्ला विकासमा त्यस्तो कुनै पद खाली भएनन्? के 62-63 का ऐतिहासिक युगान्तकारी आन्दोलनका पहिलो शहीदको छोरालाई कमसेकम एउटा सुरक्षा दिन सकियोस्, उहाँको परिवारलाई सुरक्षा दिन सकियोस्। त्यसकारण राज्य जहिले पनि के हुन्छ, राज्य भन्छ हिंसक हुन्छ, बेदर्दी हुन्छ, निरङ्कुश हुन्छ राज्य। राज्यले जनतामाथि राज्य गर्छ, राज्य जनतामाथि राज गर्छ। शहीदहरू के हो? त्यही जब सत्तासीन हुन्छन् त्यसपछि है
मधेस सन्दर्भलाई जोड्ने हो भने प्रत्येक माघ 5 गते चाहिँ बलिदानी दिवस भनेर मधेसका जिल्लाहरूमा धुमधामका साथ मनाइन्छ।
मनाइन्छ
तर ती शहादत प्राप्त गरेका परिवारका व्यक्तिहरूलाई वर्षै 365 दिनमा एक दिन माइनस गर्ने हो भने माघ 5 लाई माइनस गर्ने हो, 364 दिन भेट्न जाने र उनीहरूका समस्याका बारेमा सोध्न जाने कोही रहेनछ।
एकदम छैन, जाँदैन। घरमा गएर सहानुभूति प्रकट गर्नेहरू हुँदैन, सहयोगको त कुरै छोडिदिनुहोस्। शहीदको परिवार यो गाउँमा छ, त्यो बाटोबाट नेताहरू निस्किन्छन्, तर शहीदको परिवारमा यसो गएर एकछिन भलाकुसारी गरिदिउँ भन्ने खालको त्यति पनि हुँदैन। अधिकांश लिडरमा त्यो छ। अब एकदमै सबै लिडर त्यस्तै खालका छन् भन्ने कुरा म भन्दिनँ, तर अधिकांश लिडर चाहिँ जान रुचाउँदैन, आफ्नो काममा व्यस्त हुन्छन्, आफ्नो लागि व्यस्त हुन्छन् है। त्यसकारण यो जुन प्रश्न
खास गरिकन दुईटा सन्दर्भ मैले यहाँ उठाउन खोजेँ। एउटा त शहीद परिवारको अवस्था कस्तो छ, यहाँले जुन अघि मात्रै एउटा इक्जाम्पल दिनु, यो त एउटा सानो इक्जाम्पल हो, थुप्रै त्यस्ता होलान्।
इक्जाम्पल हो, सानो इक्जाम्पल एउटा हो एकदमै थुप्रै कि अहिले तपाईँ हेर्नुभयो भने यही आन्दोलनमा 4 दर्जनभन्दा बढी मधेसीहरू शहीद भए। अब ती शहीद परिवार मध्ये केहीलाई मात्रै अहिलेसम्म शहीद घोषणा गरिएको छ, जसलाई 10 लाख रुपियाँ सरकारले घोषणा दिएका छन्। तर खुलेआम सुनिल यादवलाई भैरहवा 2 गते, भाद्र 2 गते प्रहरीको सहयोगमा त्यहाँ केही गैर मधेसीहरूले मारेर गङ्गा नदीमा फाले र 2 दिनपछि उसको लास त्यहाँ भेटियो। तर अहिलेसम्म सुनिल यादवको शहीद पनि घोषणा गरेको छैन र हाम्रा नेताहरूले त्यो गराउन पनि सकेका छैन। आज उपेन्द्र यादवजीले मलाई त के लाग्यो भने उहाँहरू राजनीतिक भाषण गर्नुभयो। मैले डाक्टर बाबुराम भट्टराई होस् या उपेन्द्र यादव होस् या मोहन ठाकुर हुन्, जो जति व्यक्तिहरू त्यहाँ भने बारम्बार उद्घोषकले भनिरहेको छ विषयवस्तुमा तपाईँ आफ्नो विचार छोटोमा राख्नु होला भने, तर पनि त्यहाँ के हो भने राजनीतिको कुरा आइदियो। राजनीतिक कुरा त भइरहन्छन्।
एक दिन पनि शहीदको समस्याको बारेमा हामी चर्चा गरौँ।
त्यही त त्यो समस्या म मञ्चमा तमाम शहीदका परिवारहरूलाई बसाइरहेको छु। बच्चादेखि बुढा आमा आएका छन्, आमाले आफ्नो नातिलाई ल्याएका छन् त्यहाँ। ती परिवारलाई मुख हेरेर कमसेकम शहीदको बारेमा बोल्न सक्नु पर्थ्यो। नेपालगञ्जबाट बेचारी आएकी छिन् सैयद तारा खान, दोस्रो मधेस आन्दोलनका प्रथम शहीद जामबाज गुलजार खान, जसले कसरी नेपालगञ्जमा शहादत प्राप्त गरे भन्ने एउटा छुट्टै कथा छ, इतिहास छ। उनकी आमा बेचारी 24 घण्टा लगाएर नेपालगञ्जबाट हिजो बेलुका आइपुगे। 24 घण्टा लाग्यो नेपालगञ्जबाट आउन, पहिलो गएको थियो। ती व्यक्तिको बारेको मलहमपट्टि कमसेकम दिन सकेको भए सायद लाग्छ उहाँको 24 घण्टामा जुन दुःख र तकलिफ भोगेर बेचारी नेपालगञ्जबाट यहाँ आइन्, घाउमा मलहमपट्टि लगाउन सकिन्थ्यो, तर एक शब्द पनि खर्चिनु भएन उहाँहरूले, खालि राजनीतिक भाषण गर्नुभयो। म स्वयं डाक्टर बाबुराम भट्टराईलाई म भन्छु कि तपाईँ मेरो न्युज जुन ब्ल्याकआउटको बारेमा मैले तपाईँलाई बोलाएको थिएँ, यो ब्ल्याकआउट बारेमा बोलिदिनुहोस्। तपाईँ त राजनीतिक भाषण गरेर एबिसी टेलिभिजनले त तपाईँको भाषण पो बजाइरहेको छ, मेरो ब्ल्याकआउटको बारेमा कोही भनिरहेको छ त? कोही भन्नु पर्दैन। तपाईँले त मेरो ब्ल्याकआउटको बारेमा पो बोल्नु पर्ने हो। ठिक छ, उपेन्द्रजीलाई मैले यो किताब दिएको थिइनँ। उपेन्द्रजीले मलाई शुभकामना दिनुभयो, रामभूषणजी आजदेखि होइन धेरै पहिलादेखि लेखक हो, लेखिरहेछन्, स्वयं पनि कसरी लेखिन्छ भनेर उपेन्द्रजीलाई पनि मैले त्यो पहिलो किताबमा सहयोग गरेको हुँ है। तर प्रश्न के भइदियो भने कि मलाई के लाग्छ भने राजनीति गर्नुपर्छ, राजनीति बिना देश चल्दैन, सबै कुराको जड राजनीति हो। तर सबै थोक राजनीति हो, सबै कुरामा राजनीति फेरिदिनुपर्छ। यो क्याम्पस माओवादीको, यो काङ्ग्रेसको, यो एमालेको, जस्तो सुकै मान्छे त माओवादीको होस्, अब उसलाई चाहिँ क्याम्पस चाहिँ बनाउनै पर्छ त्यहाँ, किनकि यो फाँट परेको छ क्याम्पस, माओवादीको फाँटो परेको छ क्याम्पस।
अब एक से एक योग्य व्यक्ति हुनुहुन्छ त्यो क्याम्पसमा, त्यहाँ जुनसुकै सोच प्रोफेसनल मान्छे हुन्, जुनसुकै विचारका हुन्, विचार त सबैको हुन्छ आफ्नो आफ्नो, त्यो योग्य व्यक्तिलाई बनाउनु पर्यो। यो भागभण्डाले बर्बाद भयो देश, यसरी भागभण्डा नगरौँ।
शहीदलाई पनि त्यस्तै गर्यो पार्टीगत रूपमा।
शहीदलाई पनि पार्टीगत रूपमा भागभण्डा भयो क्या। त्यसले गर्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ
अर्को पनि समस्या देख्यो रामरिजनजी, तपाईँ पत्रकार, लेखक र राजनीतिक कर्मी भइरहँदा जनयुद्धताका मारिएकाहरू वा शहादत प्राप्त गरेकाहरू माओवादीका शहीद भए, 46 साल आन्दोलन हुँदाखेरि प्रजातान्त्रिक आन्दोलनका शहीद भए भन्न थाल्यो।
माओवादी शहीद भए, शहीद भए,
मधेस आन्दोलन भइरहँदा त्यहाँ हामी मधेसी शहीद भन्न थाल्यो,
मधेसी शहीद होइन, विकासै शहीद पनि भयो, आडासार शहीद भयो क्या।
विकासै शहीद भए।
रौतहटको गौरबाट चन्द्रनिगापुरमा आडासार गर्नुपर्छ, त्यसको लागि आन्दोलन गर्दाखेरि दुईजना फेरि शहीद भए। जुन दुईजना शहीद भए ती आडासार शहीद कहलाए। जयनारायण पटेल रोड बन्ने, सिमरौनगढमा रोड बन्नुपर्छ भनेर आन्दोलन गर्दा त्यहाँ शहीद भए, उहाँ विकासी शहीद कहलाए। शहीदका विभिन्न रूपहरू देखिरहेको छु म। मलाई त कस्तो कस्तो लाग्छ भने कता कता शहीद।
यो त कता कता चाहिँ हामी शहीद शब्दलाई नै अलिकति चाहिँ अपमान गर्दैछौँ।
अब शहीद वास्तवमा अब दुर्घटनामा पनि मरेका छन् भने शहीद घोषणा गर भनेर चक्काजाम गरिन्छ यहाँ है। तर तपाईँलाई थाहा हुनुपर्छ शहीद भनेको के हो। शहीद भनेको दशरथ चन्द्र शुक्रराज। म तपाईँलाई त्यो किताब त अहिले मैले अस्ति अघि पनि भने मैले कि त्यो किताब आज विमोचन हुनेवाला थियो है, दशरथ चन्द्रको बारे, धर्मभक्त माथेमाको बारेमा हो।
महात्माको बारेमा
धर्मभक्त माथेमा कलकत्ताबाट बडी फिटनेसको ट्रेनिङ लिएर आउनु भएको थियो, पहलमान हुनुहुन्थ्यो।
आफैमा पहलमान हुनुहुन्थ्यो।
अनि इन्द्र जात्रा हुँदाखेरि उहाँले एकदमै आफ्नो देखाउनु भयो, बडी जब देखाउनु भयो अनि राणाहरूले देख्यो वाह क्या रहेछ त मान्छे। अनि त्यसपछि उहाँलाई नियुक्ति गर्यो राजदरबारमा, त्यो महाराज त्रिभुवनको बडी फिटनेसको सल्लाहकार भएर नियुक्ति हुँदाखेरि त्यति बेला उहाँ चाहिँ त्यो पोलिटिकली चाहिँ जोड्नुभयो राजालाई। त्यो व्यक्तिलाई जति बेला फाँसी दिन नरशमशेर अगाडि आएका थिए नि, किनकि उहाँ त यत्रो घाँटी जुन छ नि उहाँको यत्रो मोटो थियो कि फाँसी लगाउँदा पनि एकचोटि मरेन नि त, लगाएर पनि मर्नु भएन। त्यसपछि फेरि कस्न आयो नरशमशेर आफै, यस लात्तले यस्तै हिर्कायो नरशमशेर, उच्चा गरेर नरशमशेर खसेको रहेछ क्या। मैले आनन्द आदित्य सर जो एडिट गर्दै हुन्छ त्यो किताबलाई मैले उहाँले भने कि जति बेला नरशमशेर उहाँले लात्तले हिर्काउनु भयो हो त्यसैको स्केच बनाएर प्रथम पृष्ठमा हालौँ अनि यो किताबको औचित्य हुन्छ है। त्यस्तो हुनुहुन्थ्यो धर्मभक्त महात्मा, त्यति साहस हो, सही भनेको थियो वास्तवमा। त्यसकारण ती अमर शहीदहरूको आलोचना
राज्य लाचार भएका हुन् र भन्ने रामरिजनजी, वा गर्न नचाहेका हुन्?
होइन, वास्तवमा राज्य लाचार पनि यहाँ व्यवस्थापनको कमी देखिन्छ, व्यवस्थापन नै र सबै कुरामा चाहिँ पार्टीगत सोच।
3 करोड जनतामा मानिलियो होल एज अ होलमा सबै क्षेत्रका शहीदहरूलाई हामीले सम्मानपूर्वक र जे जति भएका छन् त्यसलाई हामीले आधार मान्यौँ 200 जना शहीद होला। 200 शहीदका परिवारलाई उनको न्यूनतम आवश्यकता पुरा गर्न हामी सक्दैनौँ भने हामी वर्षमा एक दिन शहीद दिवस किन मनाइराख्ने भने?
अब 200 मात्रै छ भनेर त म भन्दैन। आनन्दजी एकजना हुनुहुन्छ हाम्रो लेखक, उहाँले त मलाई भन्दै हुनुहुन्थ्यो अब जनयुद्धमै कैयौँ हजार मान्छे मरे होइन, त्यसकारण 200 मात्रै छन् भन्ने कुरा त होइन।
हो।
तर शहीदहरूलाई शहीद परिवारहरूले व्यवस्थापन गर्न सक्यो भने राज्यले चाह्यो भने कुनै ठुलो कुरा होइन, मजाले गर्न सक्छ। तर मैले भने तपाईँलाई कि हाम्रो देशमा व्यवस्थापनको हरेक ठाउँमा अव्यवस्था छ। अफिसमा जानुहोस् तपाईँ, क्याम्पसमा जानुहोस् तपाईँ, कहीँ तपाईँ जानुहोस्, कतै व्यवस्थापन जस्तो छैन क्या, अव्यवस्थै अव्यवस्था छ क्या।
आज तपाईँले जुन किताब ल्याउनु भएको छ नि मार्केटमा, झट्ट हेर्दाखेरि मधेसको इतिहास लेखन गर्नु भएको छ जस्तो चाहिँ मलाई महसुस भएको छ।
हजुर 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 हजुर
किनभने यत्रो लामो आन्दोलन चलिरहँदा दस्तावेजीकरणको हिसाबले र विषयवस्तुको गहिराईमा पुगेर ती विषयवस्तुहरूलाई चाहिँ उजागर गर्ने कुनै पनि एउटा दस्तावेजहरू बाहिर अहिलेसम्म हामीले पढ्न पाएनौँ। मिडियामा पनि ती विषयवस्तुहरू चाहिँ खुलस्त रूपमा आएनन्, आफ्नै तरिकाले त्यसलाई व्याख्या विश्लेषण गर्यो,
मिडियाले त ब्ल्याकआउटै गर्यो नि त, मधेस आन्दोलनलाई ब्ल्याकआउट, त्यसैले ब्ल्याकआउट गरेको हो।
त्यही भएर ब्ल्याकआउट भन्नु।
अब मधेसको वास्तविकतालाई त्यसै कारणले भनेको हो, because of this reason.
यो किताबको नाम पनि ब्ल्याकआउट त्यही कारणले।
35 वर्षदेखि पत्रकारिता गर्दैछु, आफ्नै आँखाले देखेको समाचारहरूलाई यहाँको मिडियाले जसरी छाप्यो। अनन्तजी, त्यो दिन मलाई नभन्नुहोस्, म विद्रोही स्वभावको मान्छे हो क्या। मैले तुरन्तै सेतो पार्टीलाई फोन गरेँ, के छापेको हो यो, जबरजस्ती समाचार बनाउने। मैले यो ब्ल्याकआउटमा लेखेको छु, म च्यालेन्ज गर्न चाहन्छु काठमाडौँको मिडियालाई, मसँग कुरा गर्न आओस् कि महोत्तरीका समाचार एकजना निश्चित रूपमा त्यहाँका आन्दोलनकारी होस् या जे होस्, जसरी जुन ढङ्गले असैलाई हत्या गर्यो त्यो गलत कुरा थियो, तर त्यो हत्याको पछाडिको कारण के हो छ भन्ने कुरा मिडियाले भन्यो भनेन। त्यो यो ब्ल्याकआउटभित्र छ, यो ब्ल्याकआउटले त्यो कुरालाई भण्डाफोर गरेको छ। कि महोत्तरीको घटनाको वास्तविकता के हो त, के
एउटा सञ्चारकर्मी, एउटा पत्रकार, एउटा लेखक र एउटा राजनीतिक कर्मीले ब्ल्याकआउट नाम दिइरहँदा र मिडियामाथि नै एक किसिमको यो चाहिँ भनौँ न यो यहाँले जुन प्रहार गर्नुभएको छ, यो भित्रको पीडाको दृश्य पनि बताउनुहोस् न हामीलाई, के थियो?
प्रहार गरिरहेको थियो। राइट। पीडा के थियो भने कि घटना एक थोक घट्थ्यो, काठमाडौँमा प्रचार अर्को थोक हुन्थ्यो है। आशिष कुमार राम आन्दोलनकारी होइन, उनी ब्याग किन्नलाई वीरगञ्जमा आएका थिए, निस्किँदै जाँदै थिए, हत्या भयो है। अब त्यो आशिष कुमार रामलाई यहाँ मिडियाले प्रचार गर्यो, लु भारतीयहरू अब त आउन थाले त, अब भारतले अब मान्छे पठाएर पनि अब आन्दोलन गराउन थाले भनेर प्रचार गर्यो। जब म त्यहाँ गएर अनुसन्धान गरेँ कि वास्तवमा आशिष कुमार रामको के पृष्ठभूमि छ, के आशिष कुमार रामले के वास्तवमै यसरी चाहिँ उ गरेको हो भनेर त्यो प्रश्न रूपमा त्यहाँ देख्यो, त्यो हुजुर होइन। तर मिडियाको समाचारमा त मैले कि एकदम जस्ट विपरीत त्यहाँ मैले यहाँ देखेँ। त्यसकारण के हो कि मिडियाले जुन किसिमको त्यहाँ हो, भारतले आन्दोलनकारीहरूलाई सहयोग गरेको हो भने भारतमाथि जुन प्रहार भइरहेको थियो त्यो एउटा पक्ष हो, ठिक छ कि भारतले आन्दोलनकारीलाई सहयोग गरिरहेको छ भारतले, तर त्यो आशिष कुमार राम त आन्दोलनकारीलाई सहयोग गर्न आएका होइन। त्यो दिन ब्याग किन आएका थिए, तर त्यसलाई चाहिँ इन्टरप्रेट गरे कि यसरी चाहिँ आन्दोलनकारीलाई भारतीयहरूले सहयोग गरे त्यसकारण उहाँलाई मारियो भनेर। त्यसैले के हो भने कि मैले भने नि अस्ति अब हाम्रो ढकालजी हुनुहुन्छ सेतो पार्टीको अमित ढकाल, उहाँलाई यो कुरा नराम्रो लाग्ला, तर मोरङको मैले लेखेको छु रक्ताम रङ्गेलीको बारेमा जुन मेरो छ, म मोरङमा मेरो घर पनि विराटनगर हो, मैले 17 वर्ष मैले मोरङ क्याम्पसमा पढाएको छु।
अमित ढकाल,
म मोरङको रङ्गेलीको गाउँ गाउँ गएर यो अनुसन्धान गरेर लेखेको हो। तर सेतो पार्टीले जसरी जुन ढङ्गले 4वटा फोटो छापेको थियो त्यसले मलाई रगत रोङेको थियो। त्यो दिन मैले फोन गरेको थिएँ त्यहाँ, यो के भइरहेको थियो? होइन दाइ यस्तै हो, मोरङमा त यस्तै भइरहेछ, तर मोरङमा त्यस्तो केही थिएन, मोरङको जस्ट विपरीत समाचार थियो त्यहाँ। त्यो कुरा मैले यहाँ मलाई आक्रोश किन आएको, मैले बाबुरामलाई त्यत्रो माओवादीबाट अलग भएर नयाँ शक्ति मैले बनाउनु पर्ने हो, गाउँ गाउँ गएर गठन गर्नु पर्ने हो। मैले बाबुरामजीलाई भने त्यो बाटो हुँदैन, मलाई यो लेख्न दिनुहोस्, मेरो आक्रोश थियो, म आक्रोश पोखेको यहाँ, सही कुरा के हो त?
यो नेताले पनि नकाब उतार्ने काम भयो नि। शहीदका अन्यथा नलिनु होला, मैले सुने मधेसवादी दलहरू शहीद भइसकेपछि कतिपय व्यक्तिको नाममा उहाँ हाम्रो पार्टीको फलानु पदमा हुनुहुन्थ्यो भनेर दाबी गर्दै हामीले सुन्यौँ मिडियामा। तर तिनै नेता ती महान शहीदको घरमा तिनका आमा, तिनका बाबु, तिनका भाइ, तिनका बहिनी, तिनका परिवारलाई भेट्न जाँदैनन् भने ती नेताका लागि पनि त यो झापड हो नि।
झापड मैले त भनेको छु नि त्यहाँ। अब नेताहरूले यहाँ यो किताब आज मलाई जसरी उपेन्द्र यादव र मोहन ठाकुरजी, म सबैलाई टेस्ट गरिरहेको छु कि मोहन ठाकुरजी निस्किनुभयो, गाडीमा बस्नुभयो, किताब त्यहाँ छ, उहाँले म यो किताब 300, एक त म 475 पृष्ठको किताबको दाम मैले 395 रुपियाँ राखेको छु, जो काठमाडौँको कुनै पनि किताबको मूल्य यति कम छैन। थुप्रै किताबहरू प्रकाशन भएका छन् काठमाडौँमा, ठुल्ठुला लेखकहरूले किताब लेखेको होलान्, प्रकाशन गरेर ठुल्ठुला प्रकाशकहरूले गरेका होलान्, तर 475 पृष्ठको किताबको 395 रुपियाँ दाम छैन कसैको। त्यसमा पनि आज मैले 250 रुपियाँ राखिदिएको छु आजको दिनमा। उहाँ निस्केर जानुभयो, मैले त्यसपछि गाडीमा उहाँलाई दिएको छु। म भन्न चाहन्छु मोहन ठाकुरमा यो हुनुपर्छ कि म गएर किताब पहिले किनौँ। What is this?
यदि नेतामा त्यति पनि ज्ञान छैन भने ती जनताका नेता कसरी हुने भने?
Upendra Yadavji, म अहिले पनि भन्न चाहन्छु, उहाँहरूलाई मनमा लाग्ला कि रामझेन यादव मलाई बोलाएर पनि आज मलाई यस किसिमको कुरा गरिरहेछन्, तर मलाई कुनै सङ्कोच छैन। म उहाँहरूलाई भन्न चाहन्छु, मोहन ठाकुरलाई भन्न चाहन्छु, उपेन्द्र यादवलाई भन्न चाहन्छु कि तपाईँ जति बेला निस्किनु भएको छ त्यो गेटबाट मेरो किताब लिएर तपाईँले निस्किनु पर्थ्यो। मैले गएर तपाईँलाई हस्ताक्षर गरेर किताब दिने होइन,
मोरली, इथिकली र एज अ होलमा भन्ने हो भने व्यवहारत पनि त्यही गर्नुपर्ने हो, केही पनि देखेन नि।
त्यही गर्नु पर्यो। गएर किताब 250, म यत्रो मेहनत गरिरहेको छु बाबा, तपाईँ 250मा एउटा किताब लिन सक्नुहुन्न भने मलाई के सहयोग गर्न सक्नुहुन्छ? तपाईँ गएर त्यहाँ किताब किन्नुहोस्। होइन, नेतामा यो संस्कार आउन सक्छ र जुन दिनसम्म यो देशको नेतामा यो संस्कार आएनन्, यो नेपाल निर्माण कदापि सम्भव छैन, कदापि सम्भव छैन। नेता लाइन लगाएर किताब किन्नुपर्छ। मोहन ठाकुर होस्, बाबुराम भट्टराई होस्, प्रचण्ड होस् या झलनाथ खनाल होस्, यदि जनता अगाडि छन् भने किताब किनिरहेको छ भने त्यो नेता पनि लाइनमा आउनुपर्छ र किताब किन्नुपर्छ। म नेता हुँ, मलाई कसैले किताब आएर दिइदिन्छ भनेर त्यो सोचको अलि दिमागमा राखेको छ भने मलाई लाग्छ यो नेपाल बन्दैन अनि नेपाललाई कसैले बनाउन सक्दैन। त्यसकारण
त्यस्तो सोचबाट ग्रसित भएपछि शहीद परिवारको संरक्षण कसरी गर्ने कल्पनै गर्न सकिन्न।
सम्भव छैन, सकिँदैन। कुनै कार्यक्रम हुन्छ यो देशमा, एक घन्टा लेट गएपछि त आफूलाई ठुलो कहलाउँछ त्यो नेताले।
नेताहरू त भाषण गर्नलाई, बाइट दिनलाई मात्रै व्यस्त देखिन्छ नि।
म आज नेताहरूलाई बोलाएर मैले यहाँ आलोचना गरेको होइन, मलाई माफ गर्नुहोला। मेरा जति पनि, चाहे बाबुराम भट्टराई किन नहोस्, मेरा कार्यक्रममा आएका, चाहे भूपेन्द्र यादव किन होस्, चाहे मोहन ठाकुर किन नहोस्, म उहाँहरूसँग माफी माग्दछु। मैले यो शब्दहरू कोट्याइरहँदा मेरो मनमा लागेको कुराहरू म पोखिरहेको छु। म उहाँहरूलाई भनिरहेको छु, उपेन्द्रजी त म जति बेला म क्याम्पसमा पढाउँथेँ त्यति बेला उहाँ विद्यार्थी हुनुहुन्थ्यो। म 2040 सालमा उहाँ बिएससीको विद्यार्थी हो, त्यति बेला म त्यहाँ महेनमा पढ्दै थिएँ।
मलाई भन्नुहुन्छ भने मेरो चाहिँ के बुझ्यो भने आज यदि मधेसवादी दलहरूमा विचार, एथिकली र मोरली र अलिकति पनि ज्ञानको भण्डार भएको भए 100 पिस किताब लगेर आफ्नो पार्टी कार्यकर्ताहरूलाई ल यो किताब पढ्नुपर्छ है भन्नुपर्ने होइन र?
होइन, कमसेकम के हुन्छ भने किताब मैले लेखेँ, शुभकामना दिनुभयो होइन, र मलाई लाग्छ यो किताब उहाँहरू किन्नुहुन्छ, बाध्यता छ उहाँहरूको, किनकि मैले सबै कुरा उहाँहरूकै कथा र व्यथा लेखेको छु, उहाँहरूकै फोटो छापिदिएको छु। भूपेन्द्र यादव वीरगन्जमा मोहन ठाकुर भाषण गर्दै सारा कुरा आन्दोलन तिनीहरूले नै गरेका हुन् भने छाप्ने कसको हो? झलनाथ खनालको छाप्ने त होइन र प्रचण्डको छाप्ने त होइन, मैले यहाँ आखिर छाप्ने त तिनीहरूकै हुन् भने पुरा किताब मैले रङ दिएको छु। 350 फोटो छ यहाँ, 350 फोटो छ या 475 पृष्ठमा, उहाँहरूकै सबै थोक हो। त्यसकारण उहाँहरू त बाध्य छ, लिनै पर्छ। तर चाहे अरूबाट मगाएर लओस् जेसोको, तर मलाई कति बेला दुःख लाग्यो भने जब उहाँहरू त्यो बाटोबाट निस्किनु भने किताबको टेबलमा राखिएको छ भने उहाँले यहाँ लिनु पर्थ्यो। यसरी खल्तीमा पैसा हालेर कति छ 250 रुपियाँ, अनि मधेसी जनताले किताब लिन्छ। तपाईँलाई थाहा छ यो किताब मैले कसरी दुःख गरेर एक वर्षमा लेखेको हो र कसरी छापेको हो, कुनै प्रकाशकले मलाई छापिएका होइनन्। Thank goes to doctor Praveen Mishra for the first time, जसले मलाई यो किताब लेख्न हिम्मत दिनुभयो। उहाँले भन्नुभयो ल कति रुपियाँ लाग्छ, म तपाईँलाई दिन्छु रुपियाँ, ल छाप्नु सबै। मैले भने 1 लाख रुपियाँ लाग्छ। उहाँले भन्नुभयो 50,000 रुपियाँ भोलि आएर आउनुहोस्। आज उहाँ हाम्रो कार्यक्रमको अध्यक्षता गर्नुभयो उहाँले। मैले उहाँलाई भने यो आजको कार्यक्रमको अध्यक्षता गर्न लायकै उहाँ हुन्, त्यसकारण मैले उहाँलाई यो सम्मान दिएको हुँ आज।
राइट।
न त अरू पनि धेरै व्यक्तिहरू थिए अध्यक्षता गर्ने, मैले गराउँथेँ, तर मैले भने होइन, यो किताब जति बेला म भौतारिरहेको थिएँ मधेसका प्रकाशकहरूसँग गइरहेको थिएँ, प्लिज मेरो यो किताब तपाईँ छापिदिनुहोस् दाजु, प्लिज मसँग 10-5 हजार रुपियाँ लिनुहोस्, तर यो किताब मलाई नभन्नुहोस्। छापेनन्। म किताबको फोटोकपी आफ्नो ब्यागमा झोला बोक्ने मानिस मेरो ब्यागमा राखेर म झोतारिरहेछु, कसैले मलाई गर्छ। त्यही डाक्टर प्रवीण मिश्रा हुन् जसले नयाँ शक्ति कार्यालय भन्यो। मैले भने सर यस्तो यस्तो मधेस आन्दोलनबाट एउटा किताब लेखेको छु, प्लिज सर कसरी हुन सक्छ यो किताब, कितना लागेगा? हिन्दी बोल्नुहुन्छ बढी प्रायः उहाँ, कितना लागेगा? म सर 1 लाख रुपियाँ लागेगा। त्यति बेला वास्तवमा यो किताब 300 पृष्ठभन्दा बढी गएको थिएन, अनि भनिदियो 1 लाख रुपियाँ लागेगा। यसरी भनिदिएपछि उहाँले भन्यो ल ल ठिक। अब प्रश्न हो कि उहाँले यो कुरा भनिसकेपछि उहाँले त मलाई एउटा हौसला दिनुभयो नि त।
राइट।
तर आज यो किताब छाप्दाखेरि म आफ्नो यो किताब छाप्दाखेरि सबै मधेसले सहयोग गरेका छन्, उहाँले मात्रै गरेको छैन, धेरैले, धेरैको नाममा लेखेको छु, धेरैले, किनकि उहाँले मलाई दिनुभयो, एउटा हौसला दिनुभयो कि म दिन सक्छु भने मैले सोचेँ कि अरूले पनि दिन सक्छ, अनि धेरैले दिए मलाई, धेरैले दिए। BP Das, vice chancellor of
Dharan.
Dharan, तपाईँको नामै लिने हो भने तपाईँको हाम्रो नरेन्द्र कुमार शाहजीको आज दिनुभयो, उहाँले 200 प्रति किन्नुभयो कि म चाहिँ अब उ गर्छु। त्यसरी चाहिँ मैले सबैसँग चाहिँ कोही 5,000 दिनुभयो, कोही 2,000 दिनुभयो, कोही 10,000 दिनुभयो। यसरी चाहिँ सहयोगबाट बुन्द बुन्दबाट समुद्र भर्छ र त्यसरी लिएर मैले यो किताबको 3 पार्टमा चाहिँ दस्तावेजीकरण गरेँ। अलिकति म दर्शकलाई म यसको बारेमा भनौँ कि अन्त यसमा मैले जिस्ट के हो यसको पढ्नै पर्ने कि यसमा हो पढ्नै पर्ने मूल कुरा के हो भने कि यहाँ मैले जति शहीदहरू भए तराई मधेस आन्दोलनमा, यो तराई मधेस आन्दोलनको मेरो यही 6 महिनाको मात्रै मैले यसमा समावेश गरेको छु है।
प्लिज, हो हामी अन्त्यतिर पनि छौँ, अलिकति चाहिँ जिस्ट के हो र पढ्नै पर्ने चाहिँ के छ, पाठकले चाहिँ पढ्नै पर्ने चाहिँ के छ? पहिलो दोस्रोलाई चाहिँ हामी गर्नु भएको छैन।
त्योभन्दा त्यसको फोटो मात्रै हो, पहिलो दोस्रोका फोटो मात्र छन् र त्यसमा कथावस्तु छैन। कथावस्तु तपाईँको मैले यही तेस्रो तराई मधेस आन्दोलन लेखेको छु, पछिल्लोको लिएको छु र त्यसमा मूलत यो शहीदहरूलाई मैले प्रथम भागमा राखेको छु, उहाँहरूको कथा र व्यथालाई घर घरमा गएर उहाँहरूको परिवारको फोटो, शहीदको फोटो, उहाँहरूको कस्तो अवस्था छ, सारा कुरालाई मैले प्रथम भागमा राखेको छु।
पछिल्लोको चाहिँ गर्नु।
त्यो लेख्दाखेरि त्यो ठाउँमा जसरी जुन ढङ्गको आन्दोलन भएको थियो है, त्यो आन्दोलन जस्तो जनकपुरमा पोखिएको रगत, कसरी जनकपुरमा 3 जना शहीद भए, त्यसको एउटा जनकपुरको जुन ऐतिहासिक जुन एउटा रहेको छ पहिलेदेखि नै प्रजातान्त्रिक आन्दोलनको, त्यसमा मूलत म यो किताबमा जो दिन चाहेको छु कि मधेसीय दृष्टिकोणबाट आन्दोलनलाई मैले व्याख्या गरेको छु। अहिलेसम्म जनकपुर होस् या राजविराज होस्, खालि प्रजातान्त्रिक आन्दोलनको दृष्टिकोणले व्याख्या हुन्थ्यो। हनुमाननगर जेल तोडियो र यसरी चाहिँ डाक्टर राम मनोहर लोहियादेखि जयप्रकाश नारायणले निकाल्यो भनेर गरिन्थ्यो। मैले यहाँ कसरी मधेस आन्दोलन सुरु भयो, मधेसको बीजारोपण कहाँबाट, आन्दोलनको बीजारोपण कहाँबाट भयो, मधेसीय दृष्टिकोणबाट मैले यहाँ लेखेँ र यो म प्राय सबै जिल्लामा लेखेर त्यसपछि शहीदहरूको चर्चा परिचर्चा गरेको छु। त्यसपछि दोस्रो भागमा मैले आन्दोलनको दरमियान तपाईँ पनि अनलाइनखबर.com देखि लिएर विभिन्नमा तपाईँ पढ्नु होला मेरो आर्टिकल्सहरू। मैले त्यति बेला महिनामा 2वटा 3वटा आर्टिकल लेख्थेँ। ती आर्टिकल्सहरूमध्ये केही सेलेक्टेड आर्टिकल्सहरूलाई मैले यहाँ परिमार्जन गरेर त्यसको आन्दोलनको विश्लेषण र संश्लेषण हालेको छु है, परिमार्जित। त्यसमा अझ केही एक दुईवटा आर्टिकल्सहरू एड गरेको छु, जस्तो तपाईँलाई स्वयं पनि यो दर्शकहरूलाई लाग्ला कि यसपालि मधेसमा जुन गीत र सङ्गीतको जुन उभार आयो, गीत र सङ्गीतको गाउँ गाउँमा आन्दोलन सम्बन्धी गीतहरू रचना भए, मलाई लाग्छ स्वयंको एउटा किताब लेख्न सकिन्छ त्यसमा। त्यसको बारेमा म छुट्टै एउटा चाहिँ सृजनात्मक मधेस आन्दोलन भनेर टपिक छ, त्यो मैले हालेको छु। मधेस आन्दोलनप्रति एकबद्धता,
एज अ होलमा यसलाई हेर्दाखेरि मधेसको लास्ट आन्दोलनमा
हो म अलिकति यसमा अझ थप्न चाहन्छु। अनि दोस्रो पार्टमा मधेस आन्दोलनप्रति नेपालमा पहाडी समुदायबाट पनि एकबद्धता जाहिर भयो। डाक्टर सुन्दरमणि दीक्षित, धर्मनाथ ढुङ्गाना, खन सरोला, युग पाठक, सोमत घिब्रे, राजेन्द्र महर्जन लगायत बहुत लेखकहरू, अधिकारकर्मीहरू सबैले चाहिँ सहयोग गरे। ती तमाम कसरी एकबद्धता जाहिर भयो त, अल ओभर the world कसरी भयो, त्यसको लागि छुट्टै 10, 15, 20 पेज छ त्यो हाले। त्यो भनेको तपाईँको विश्लेषण र संश्लेषण छन्। र तेस्रो पार्ट भयो जसमा मैले ऐतिहासिक दस्तावेजमा तपाईँले हालेको छु, त्यसमा सुगौली सन्धि 1950 को सन्धि त्यसपछि गजेन्द्र नारायण सिंहसँग गिरिजा प्रसाद कोइरालाले गरेको सम्झौताहरू, यी मधेससँग 22 बुँदे उपेन्द्र यादवसँग गरेको सम्झौताहरू, मधेसी जनअधिकार फोरमसँग गरेका सम्झौतादेखि लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, त्यसपछि कति जति सशस्त्र समूह छन्, ब्याकवर्ड क्लासको छ, त्यसपछि तपाईँको आदिवासी जनजाति छन्, शान्ति सम्झौता छन्, दलितहरूसँग छन्, तमामको शान्ति मन्त्रालयमा जुन किसिमको दस्तावेज त्यहाँ राखिएको छ त्यसलाई स्क्यान गरेर म राखिएको छु, ताकि मधेसवादमा या मधेसमा रिसर्च गर्ने जो कुनै व्यक्तिहरू हुनुहुन्छ भने तिनीहरूको लागि त्यो काम लागोस्। त्यसकारण गाउँका एउटा सामान्यभन्दा सामान्य जनता जो आफ्नो शहीदको बारेमा बुझ्न चाहन्छन् भने ती व्यक्तिको लागि पनि यो किताब त्यतिकै उपयोगी छ जति कि त्रिभुवन विश्वविद्यालयमा मधेसवादमा पीएचडी गरेका व्यक्तिको लागि उपयोगी छ।
एक एज अ होलमा भन्दाखेरि यो पुस्तक मधेस आन्दोलन किन भयो, यसको दृष्टिकोण र यसले उठाएका मागहरूको रिफ्लेक्सन हो, पढ्नुपर्छ यो।
रिफ्लेक्सन हो, पढ्नुपर्छ। र म त सबै दर्शक महानुभावहरूलाई भन्छु कि तपाईँहरू किताब पढिदिनुहोस्। तपाईँहरू किताब पढिदिनु भयो भने हामी जस्ता व्यक्तिहरू जो एउटा राजनीतिक कर्मी हो, तर राजनीतिलाई पनि ताकमा राखेर कतिपय अवस्थामा बाबुरामजीले मलाई फोन गर्दाखेरि कहाँ हुनुहुन्छ? काठमाडौँमा छु अहिले, ए यतै हुनुहुन्छ, जानुभएको छैन क्षेत्रतिर भनेर। अब क्षेत्रतिर जाउँ भने किताब लेखिँदैन है, अब क्षेत्रतिर गयो भने किताब लेखिँदैन, किताब लेख्छु भने राजनीति छुट्छ। तर मैले दर्शक विरुद्ध अनुरोध गर्न चाहन्छु, मैले राजनीतिभन्दा पनि यो ब्ल्याकआउटलाई प्राथमिकता दिएको हुनाले म एक वर्षको भित्रमा यो किताब तपाईँहरूको सामु ल्याउन सकेको हुँ। मेरो लागि त्यो राजनीतिभन्दा यो ब्ल्याकआउट अझ महत्त्वपूर्ण भएको हुनाले नै मैले यसमा समय दिएको हुँ। मलाई त्यसैले मैले यो किताब लेखेको हुँ।
धन्यवाद, बधाई पनि। पढ्नुहोस् मधेस आन्दोलनको वास्तविकता। काठमाडौँ बसेर मधेसको आन्दोलन हेरिरहँदा र माथिल्लो तहमा बसेर आन्दोलनको गहिराइमा नपुगिकन विश्लेषण गर्ने विश्लेषकहरूका लागि पनि, अध्येताहरूका लागि पनि, विद्यार्थीहरूका लागि पनि र मधेसको वास्तविकता बुझ्नका लागि पनि पढ्ने पर्ने पुस्तक हो। तपाईँले भने जस्तै पढ्नुपर्छ अनि मधेस हिमाल पहाड तराईलाई हामी जोड्न सक्छौँ। यो पुस्तकले त्यो भूमिका निर्वाह गर्नलाई कोसेढुङ्गा साबित होस्।
सक्छौँ हो भने यसमा एउटा अझ थपिदिउँ, यसमा कर्णालीदेखि लिएर कर्णाली आन्दोलन पनि 10 पेज छ।
धन्यवाद। प्लिज।
मैले तराईको आन्दोलनमा फन्को मारिरहँदा मलाई पहाड उक्लिन बाध्य भएँ म, किनकि त्यति बेला कर्णाली आन्दोलन भएको थिएन। त्यसकारण कर्णाली आन्दोलन पनि छ। कतिपय साथीले मलाई भन्यो कि यसमा तपाईँ मधेस आन्दोलन गरेर कर्णाली हटाइदिनुहोस् भने हुँदैन। थरवट आन्दोलन, मधेस आन्दोलन सँगसँगै कर्णाली आन्दोलन पनि भएको छ र हामी तराई मधेस हिमाल सबै जोड्न चाहन्छौँ। त्यसकारण त्यो पनि हुनुपर्छ र यही त्यसमा हामीले राखेका छौँ। सबै पहाडका हिमालका जहाँका हुन् कुनै पनि व्यक्तिले यो पढ्दाखेरि उहाँलाई एकताको भाव जान्छ त्यसमा।
हस् त, धन्यवाद रामरिजनजी, धन्यवाद, धन्यवाद।
हस्, thank you,
दर्शकहरू, आजको लागि यति नै। शहीदको सम्मानमा हामीले उहाँहरूको सपना साकार गर्नतर्फ राज्य पनि गम्भीर हुनुपर्दछ र तपाईँ हाम्रो पनि दायित्व हो। तपाईँ हाम्रो छिमेकी शहीद परिवारका व्यक्तित्वहरूलाई दुखी वा कुनै समस्या छ भने तपाईँ हामी पनि सहयोग गरौँ, उहाँहरूको जीवनमा थोरै भए पनि सहजता प्रदान गरौँ। शहीदहरूलाई नमन गर्दै आजको कार्यक्रम यति नै। बिदा दिनुहोस्।
धन्यवाद, नमस्कार। अब एउटा यो लाइब्रेरीहरू राखिदिन्छु।